नमस्ते साथीहरू, आज चाहिँ अलिकति यो भिडियो अलिकति डिफ्रेन्ट हुनेछ है। किन भन्दा आज चाहिँ यसो तरकारी बनाएको नि रेसिपी लिएर आउँ भनेर चाहिँ पहिलोचोटि ट्राई गर्दैछु। अनि मैले ल्याएको छु घिरौँला है, सानो सानो घिरौँला अनि आलु दुईवटा हालेको छु। अब एकछिनपछि चाहिँ म यसलाई तासेर फेरि पनि देखाउने छु है। आज चाहिँ फुल तरकारी बनाएको रेसिपी हुनेछ। आलु चाहिँ मैले त्यति मात्र राखेँ अनि त्यसपछि घिरौँला चाहिँ यति भइहाल्यो है। अब यसपछि यसलाई चाहिने अरू इन्ग्रिडियन्ट्सहरू म रेडी बनाउँदै गर्छु र भिडियो चाहिँ हेरिदिनु होला अन्तिमसम्म। अब भने चाहिँ यहाँ चाहिँ मैले लगभग सबै रेडी बनाइसकेको छु है। यो अघि काटेको घिरौँला आलु भइहाल्यो। अनि त्यसपछि मैले गोलभेडा दुईवटा काटेर ल्याएको छु। त्यसै गरी यहाँ खुर्सानी भइहाल्यो अनि उतो मेथी, त्यसपछि स्वादअनुसारको नुन, प्याज अनि लसुन अदुवाको पेस्ट, जिरा धनियाँको धुलो, त्यसपछि लास्टमा बेसार लिएको छु मैले चाहिँ। अब चाहिँ म सुरुमा आलु भुट्नु, म चाहिँ अब सुरुमा यो आलु भुट्न गइरहेको छु है। त्यही भएर अब कराईमा चाहिँ तेल हालेर यो चाहिँ मैले अब यो आलु फ्राई गर्नको लागि तेल बसालिसकेको छु है। तपाईँहरूले सुरुमै यो आलु फ्राई गर्नुभयो भने चाहिँ पछि आलु गल्न सजिलो हुन्छ। अब तेल पनि तातिसकेको छ, म चाहिँ अब आलु हाल्छु सुरुमा। फ्राई भएको नदेखिन्जेलसम्म चलाइरहनु पर्ने हुन्छ। ओहो, अब यत्तिको फ्राई भइसकेको छ है। यसपछि हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। अब चाहिँ त्यसको पालो सकियो। अब पालो चाहिँ सुरुमा मेथी र प्याज पुऱ्याउनु पर्ने हुन्छ हामीले। प्याजलाई चाहिँ अलिअलि ब्राउन हुने गरी चलाउने। त्यसै गरी हामीले चाहिँ खुर्सानी हाल्नुपर्ने हुन्छ, अघि काटेको हरियो खुर्सानी। अब यो प्याज यतिको ब्राउन भइसकेपछि हामीले चाहिँ अघिको यो लसुन अदुवाको पेस्ट हाल्ने। त्यसै गरी अहिले जिरा धनियाँ पनि मिक्स गरिदिने। त्यसै गरी अब यसलाई बेसार पनि हालिदिने यसरी टक्क। अब यति भइसकेपछि यसपछि पालो भनेको गोलभेडा, उनलाई पनि हालिदिने। यतिको प्युरिफाई भइसकेपछि है, यतिको चाहिँ गलिसकेपछि हामीले अघि काटेको गिरौँला हालिदिने। हामीले अघि काटेर राखेको गिरौँलालाई हालेर मजाले एकचोटि चलाइदिने। गिरौँलालाई चाहिँ मैले यसरी छोपेर नै अब एकछिन पकाउन राखिदिएको छु। यो 5 मिनटपछि यो जबसम्म पानी निस्किँदैन तबसम्म चाहिँ एकछिन छोपेर चलाउने। यसरी जबसम्म पानी चाहिँ अब यसको सुक्दैन र यो गल्दैन तबसम्म चाहिँ यसलाई छोप्दै चलाउँदै गर्नुपर्ने हुन्छ। अब चाहिँ यो यत्तिको भइसकेपछि मैले आलु पनि मिक्स गरिदिएँ यसमा। चाहिँ यत्तिको भइसकेको छ र मैले यसलाई निकालिसकेको छु। अब यसलाई चाहिँ मैले अर्को भाँडामा हाल्छु। चाहिँ यसलाई अब यसरी सर्भ गरिसकेको छु है। हेर्दैमा खामखाम जस्तो भइसकेको छ। हजुरहरू पनि यसरी बनाउन सक्नुहुन्छ। सो अब त्यही नै हो, यसरी नै भिडियो हेरेर अन्तिमसम्म माया देखाइदिनु होला। फेरि पनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू म ल्याउनेछु।